अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मार-ए-लागो रिजोर्ट माथिको हवाई सीमामा सुरक्षा सतर्कता बढाइएको छ। यहाँ अनुमति नलिएका विमानहरू प्रवेश गरेका छन्, जसले डोनाल्ड ट्रम्पको सुरक्षामा थ्रेट बढाएको छ। तीन विमानहरूले हवाई सीमाको उल्लङ्घन गरेका छन्, जसलाई रोक्नका लागि F-16 लडाकु विमानहरूलाई नै तैनात गर्नु परेको छ। यो घटना फ्लोरिडाको पाम बीचमा भएको हो, जहाँ ट्रम्पको प्रसिद्ध रिजोर्ट रहेको छ। उत्तरी अमेरिकी एयरोस्पेस डिफेन्स कमान्ड नोराडले मार-ए-लागो माथिको आकाशमा प्रवेश गरेका तीन नागरिक विमानहरूको बाटो बदल्नका लागि F-16 fighter jet पठाएको थियो। रिपोर्ट्सका अनुसार दुई विमानहरूलाई रोक्ने क्रममा F-16ले फ्लेयर्स चम्किलो प्रकाश पनि छाड्नु परेको थियो। पछि सबै तीन विमानहरूलाई सुरक्षित रूपले पाम बीचको हवाई सीमा बाहिर निकालिएको थियो। यो घटना स्थानीय समयअनुसार 11:05, 12:10 र 12:50 बजे भएको थियो। यद्यपि यो स्पष्ट भएको छैन कि यी विमानहरू पाम बीचको हवाई सीमामा कुन परिस्थितिहरूमा प्रवेश गरे, तर गत केही साताहरूदेखि यस्ता घटनाहरू पटक पटक भइरहेका छन्। The palm बीच पोस्टले 20 फेब्रुअरीमा एक रिपोर्टमा भनेको थियो कि गत महिना ट्रम्पको मार-ए-लागोमा 6 दिनमा 3 पटक हवाई सीमाको उल्लङ्घन भएको थियो। 15 फेब्रुअरीमा 2 पटक र 17 फेब्रुअरीमा 1 पटक यस्तै घटना भएको थियो। यसका अलावा 18 फेब्रुअरीको बिहान पनि 10:49 बजे एक थप नागरिक विमानलाई पाम बीचको माथि अनुचित तरिकाले उडिरहेको पाइएको थियो, जसलाई रोक्नका लागि F-16 नै तैनात गरिएको थियो। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि उनको सुरक्षा एकपटक फेरि हाई लेभलको भएको छ। जतिखेर पनि ट्रम्प मार-ए-लागो जान्छन्, त्यहाँ अस्थायी उडान प्रतिबन्ध TFR गर्ने गरिएको छ। यी प्रतिबन्धहरूका कारण पनि बिना अनुमति विमान र ड्रोनहरू यो हवाई क्षेत्रमा आउन सक्दैनन्। TFR को आन्तरिक क्षेत्र 10 नटिकल मिल र बाहिरी क्षेत्र 30 नटिकल मिलसम्म फैलिएको हुन्छ। इतर समूहबाट अध्यक्षमा अमेरिकी राष्ट्रपतिको सुरक्षा विश्वकै सबैभन्दा कडा र परिष्कृत सुरक्षा व्यवस्थापन मध्ये एक मानिन्छ। राष्ट्रपतिको सुरक्षा युनाइटेड स्टेट्स सिक्रेट सर्भिसले गर्छ। राष्ट्रपति सिधै सिक्रेट सर्भिसका एजेन्टहरूको घेरामा रहन्छन्। ती एजेन्टहरू अत्याधुनिक हतियार, बुलेट प्रुफ ज्याकेट र सञ्चार उपकरणले सुसज्जित हुन्छन्। आकस्मिक स्थितिमा राष्ट्रपतिको जीवन रक्षा गर्ने विशेष तालिम प्राप्त हुन्छ। The beast भनेर चिनिने राष्ट्रपतिको कार पूर्ण रूपमा बुलेट प्रुफ, बम प्रतिरोधी र हतियार सहितको हुन्छ। कारमा राष्ट्रपति बचाउन अत्याधुनिक चिकित्सा सुविधा, अक्सिजन आपूर्ति र सिधै पेन्टागन वा व्हाइट हाउससँग जडित सञ्चार प्रणाली हुन्छ। यसको ढोका बोइङ 757 विमानको ढोका जस्तै बाक्लो हुन्छ। यस्तै व्हाइट हाउस वरिपरि अत्याधुनिक सुरक्षा घेरा, स्क्यानर र विशेष कमान्ड सेन्टर रहेको हुन्छ। अवैध गतिविधि वा अनधिकृत व्यक्तिलाई पहिचान गर्न AI र अनुसार पहिचान प्रणाली पनि प्रयोग गरिन्छ। सुरक्षा बलमा मारिन्स, FBI, secret service र CIA को समन्वय हुन्छ। राष्ट्रपति यात्रा गर्दा प्रयोग गरिने विमान एयरफोर्स वान अत्याधुनिक सुरक्षा प्रविधिहरूले सुसज्जित हुन्छ। यो मिसाइल प्रतिरोधी प्रणाली, इलेक्ट्रोनिक जेमिङ प्रणाली र सिधै पेन्टागनसँग जडान हुने सुरक्षा नेटवर्क सहित डिजाइन गरिएको छ। आकस्मिक स्थितिमा राष्ट्रपति एयरफोर्स वानबाटै युद्ध रणनीति बनाउन सक्छन्। राष्ट्रपति जहाँ जान्छन् जहाँ विशेष मोटरकेड तयार गरिन्छ। यसमा बुलेट प्रुफ गाडीहरू, सुरक्षाकर्मीका विशेष गाडी, एम्बुलेन्स र कमान्ड सेन्टर भएको वाहन समावेश हुन्छ। साइबर टिम, ड्रोन र हेलिकप्टरबाट पनि सुरक्षा दिइन्छ। यस्तै राष्ट्रपति जहाँ जान्छन् त्यहाँ पहिले नै सुरक्षा जाँच र वैकल्पिक योजनाहरू बनाइन्छ। आकस्मिक अवस्थाका लागि गुप्त निस्कने बाटो तयार गरिन्छ। कतिपय अवस्थामा डिम कार र फेक राष्ट्रपति प्रयोग गरिन्छ ताकि शत्रुहरू अलमलमा पर्न सकुन्। राष्ट्रपतिको सुरक्षा सिधै पेन्टागन, FBI, CIA, NSA को निगरानीमा हुन्छ। आकस्मिक स्थितिमा राष्ट्रपतिले कुनै पनि बेला आणविक हमला गर्न सक्ने न्युक्लियर फुटबल कोड सहितको ब्याग सधैँ साथमा राख्ने गर्दछन्।